हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आजको दिनमा चाहिँ नेप्से इन्डेक्स यो 39.4 अङ्कले घटेको छ। नेप्सेमा चाहिँ करेक्सन देखिएको छ र नेप्से यसरी घट्दाखेरि प्राय सबै सेक्टर चाहिँ घटेको छ। अदर सेक्टर चाहिँ थोरै पोजिटिभ देखिएको छ। त्योभन्दा बाहेकको अरू सबै सेक्टर चाहिँ हाम्रो चाहिँ अलिकति करेक्टिभ मोडमा नै देखिन्छ आजको दिनमा। र आजको दिनमा कारोबार रकम भने 4 अर्बको चाहिँ कारोबार रकम आएको हामीले देख्न सक्छौँ है त। र आजको दिनमा जुन बजार घटेको छ त्यो चाहिँ कतै न कतै चाहिँ लगानीकर्ताहरूले चाहिँ हिजो अस्तितिर आएको जुन एउटा मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा थियो त्यसलाई चाहिँ लगानीकर्ताहरूले रियाक्ट गरेर चाहिँ त्यसपछि चाहिँ बजार घटेको हुन सक्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ होइन। अब त्यो न्युज साँच्चीकै नेगेटिभ हो कि होइन भन्ने कुरा चाहिँ अब फ्युचरमा मार्केटले आफै देखाउला। तर आज चाहिँ त्यसलाई चाहिँ लगानीकर्ताहरूले चाहिँ रियाक्ट गरेको भने हामीले कसरी बुझ्न सक्छौँ भनेदेखि आज प्रि ओपनमा चाहिँ बजार चाहिँ राम्रै ग्याप राखेर चाहिँ ग्याप डाउन ओपन भएको थियो होइन, राम्रो नै ग्याप राखेर ओपन भएको थियो। तपाईँको प्रि ओपनमा नै झन्डै झन्डै 19-20 अङ्कले चाहिँ बजार चाहिँ घटेको चाहिँ हामीले देख्न सक्थ्यौँ आजको दिनमा। र अब चाहिँ बजारमा हामीले के खालको स्ट्राटेजी बनाउन सक्छौँ त होइन। मैले लगातार अस्ति नैदेखि अब त्यस्तो अपडेट गराउनु पर्ने पनि छैन होइन, तर दिनदिनै भिडियो आएन भन्नुहुन्छ भनेर मैले अपडेट गराइदिइराखेको छु। तपाईँहरूको अघि नै मैले टेलिग्राममा पनि अपडेट गराएको थिएँ दिउँसो मार्केट ओपनको टाइममा पनि लगभग लगभग जे भनेको थियो त्यस्तै अनुसारको नै भएको छ मार्केटमा। र मार्केटमा आफूले कुन टाइपको रिस्क लिने होइन, लेभल 1 को रिस्क लिने होइन, र अर्को दुई थरीको कुरा गरिरहेको छु मैले, अलिकति रिस्क लिनेहरूले यो गर्नु होइन भनेदेखि यो गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा गरिरहेको छु, त्यसको नै फलोअप गर्छु आजको यो भिडियोमा चाहिँ। र त्यसपछि अर्को एउटा नोटिस पनि दिएँ मैले तपाईँहरूलाई, हाम्रो टेक्निकल एनालिसिसको अनलाइन क्लास चाहिँ आज बेलुका 7 बजीबाट चल्दैछ। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि मलाई फेसबुक पेजमा मेसेज पठाउनु होला। फेसबुक पेजको लिङ्क चाहिँ तल मैले कमेन्ट सेक्सनमा पिन गरेर राखिदिएको छु र डिस्क्रिप्सनमा पनि राखिदिएको छु है त। र बजारमा कुरा गरौँ आजकै क्यान्डलबाट। आज चाहिँ प्रि ओपनमा बजार राम्रो अङ्कले घटेको थियो। प्रि ओपन बजार हिजो क्लोजिङ कतिमा भएको थियो भनेदेखि बजार चाहिँ यो अस्ति 2731मा क्लोजिङ भएको बजार चाहिँ आज चाहिँ ओपनिङ चाहिँ एकैचोटि 11 बजी चाहिँ 2713तिर ओपनिङ भयो र बजार घटेर एकैचोटि लगभग लगभग 5-10 मिनटभित्र चाहिँ यो 2669को लेभलसम्म बजार गयो। र 2669को लेभलसम्म पुगेको बजार चाहिँ तल्लो लेभलमा सस्टेन हुन सकेन र त्यसपछि चाहिँ अलिकति बजार चाहिँ बाउन्स ब्याक लिएर फेरि आफ्नो ओपनिङ रेन्जतिर नै आइपुगेको थियो। तर क्लोजिङ हुँदाखेरि चाहिँ 2693मा आएर चाहिँ बजारले क्लोजिङ गरेको छ भनेपछि कतै न कतै चाहिँ बजारले एउटा लोवर प्राइसलाई चाहिँ रिजेक्ट गरेको छ। र यसबाट हामीले एउटा के कुरोको अनुमान गर्न सक्छौँ भनेदेखि जुन यो मौद्रिक नीतिको अर्धवार्षिक समीक्षालाई चाहिँ मान्छेहरूले चाहिँ अलिकति ठुलो बनाएर चाहिँ त्यसले चाहिँ करेक्सन ल्याउन सक्छ, ठुलै करेक्सन ल्याउन सक्छ बजारमा भन्ने जुन एक्सपेक्टेसन यो राखेका थिए मान्छेले, त्यो एक्सपेक्टेसन चाहिँ फेल भएको छ। बजारले चाहिँ धेरै तल जान मानेन, बजार चाहिँ सम्हालिएको छ होइन। आजको दिनमा चाहिँ एकदम ठुलो अङ्कले गिरावट हुन्छ कि जस्तो तरिकाले चाहिँ बजारको प्रि ओपनको सेसन र त्यसपछि बजारको चाहिँ मार्केट ओपनको 5-10 मिनटमा चाहिँ त्यो खालको एक्सन देखिएको थियो। तर क्लोजिङ बेसिसमा चाहिँ बजारले चाहिँ के गर्यो त बाउन्स ब्याक गर्यो होइन। बजार चाहिँ अलिकति त्यो धेरै तल्लो लेभल चाहिँ मा चाहिँ बजार बसिरहन सकेन, लोवर प्राइस चाहिँ मार्केटले चाहिँ रिजेक्ट गरेको आजको क्यान्डलबाट चाहिँ हामीले देख्न सक्छौँ होइन। र त्यसपछि अब स्ट्राटेजी के बनाउने त भन्दाखेरि अब जे मैले भनेको थिएँ त्यही नै भ्यालिड छ अहिलेसम्मको लागि, मेरो यो पोजिसन त्यही नै छ। तपाईँहरूलाई चाहिँ मैले यो पहिल्यैदेखि भनेको, अहिलेदेखि होइन, यो सुपर ट्रेन्डमा 10 र 2 सेटिङ लगाएको छौँ। यहाँनिर सेल भनेको छ भनेपछि अब बजार यसले सेल भनेपछि पनि केही लेभलको माथि गएको छ, तर यसले नै बाई भनेपछि बाई गर्नु होइन। अब अलिकति यसको लाइन पनि तल तल ड्रप हुँदैछ भनेपछि कुनै समयमा आएर यसले बाई सिग्नल दिन्छ भनेदेखि लो रिस्क टेकरहरूले त्यति बेला बाई गर्नु। र त्यसपछि आरएसआई पनि तपाईँको 40को लेभलमा छ, 60भन्दा माथि जान्छ भनेदेखि र एमएसिडीमा बाई सिग्नल आउँछ भनेदेखि यति कुराहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। लो रिस्क टेकरहरूले चाहिँ तपाईँहरू मार्केटमा न्यू पनि हुनुहुन्छ भनेदेखि होइन, र एटलिस्ट पनि सुपर ट्रेन्डमा 10-2 को सेटिङले बाई गर भनेपछि बाई गर्न सक्नुहुन्छ। अथवा तपाईँहरूलाई मैले अर्को पनि एउटा अप्सन दिएको भनेको चाहिँ यसरी पिभोट पोइन्ट हामीले लगाएको छौँ र पिभोट पोइन्ट लगाएर चाहिँ तपाईँको विकली पिभोटमा चाहिँ होइन, जुन हप्ता चाहिँ विकली पिभोटभन्दा सन्डेको क्यान्डल चाहिँ मासतिर क्लोजिङ हुन्छ त्यो बेलामा चाहिँ बाई गर्न सक्नुहुन्छ होइन। विकली पिभोटभन्दा मासतिर क्लोजिङ भएपछि अब त्यो भयो भनेदेखि म तपाईँहरूलाई पक्कै पनि खबर गराउँछु होइन। त्यही भएर चाहिँ अब यो कुरा मैले आजदेखि आज भनेको होइन, अलि अगाडिदेखि नै भनिरहेको हो होइन। अब विकली पिभोट जस्तै यो हप्तामा चाहिँ हाम्रो चाहिँ 2736को लेभलमा छ, 2736भन्दा आज मासतिर क्लोजिङ गरेको भएदेखि तपाईँ त्यति बेला पनि बाई गर्न सक्नुहुन्थ्यो। अथवा यो हप्ताभरि 2736भन्दा बजार मासतिर जान थाल्छ भने त्यति बेला बाई गर्न सकियो होइन। कि त विकली पिभोटले बाई भनेपछि बाई गर्न सक्नुभयो, कि त सुपर ट्रेन्डले बाई भनेपछि बाई गर्न सक्नुभयो, कि त आरएसआई 60भन्दा माथि गएपछि बाई गर्न सक्नुभयो, कि त एमएसिडी चाहिँ बाई सिग्नल दिएपछि बाई गर्न सक्नुभयो। भनेपछि लो रिस्क टेकरहरूले चाहिँ यति भएपछि short term trader low risk टेकरहरूले चाहिँ यति भएपछि बाई गर्नु होइन। अब यो क्लियर छ, यो कुरा धेरैचोटि भनिसकियो होइन। र त्यसपछि त्यति यदि हामीले त्यो स्ट्राटेजी बनायौँ भनेदेखि चाहिँ बजार कता जान्छ हामीलाई मतलब हुँदैन क्या। बजार जतासुकै जाओस् होइन, बढेर मासतिर गयो भने जाओस्, घटेर तलतिर गयो भने जाओस्, जुन दिन त्यसले बाई भन्छ त्यही दिन हामी बाई गर्छौँ होइन। त्यसले बाई भनेपछि केही न केही एक लेभलको बजार बढेको नै हुन्छ, त्यसले सेल भनेपछि बजार घटिरहेको छ होइन। सुपर ट्रेन्डले नै भनौँ हामी, सेल भनेपछि बजार घटिरहेको छ। जुन दिन बाई भन्छ बजार अब तपाईँको 2200 जाओस् कि अथवा यहाँनिर भोलि नैबाट फर्कियोस् कि तपाईँको।
अब अलिकति तपाईँको अब 1800 नै गयो नि जाओस् होइन, अथवा हाम्रो यहीँबाट फर्कोस्, जेसुकै होस् होइन, त्यसले बाई भनेपछि बाई गर्ने भने तपाईँ बस्नुभयो भनेदेखि तपाईँलाई चाहिँ एकदम ढुक्कको साथ तपाईँ चाहिँ लो रिस्क टेकरहरूको लागि चाहिँ त्यो स्ट्राटेजी चाहिँ ठिक हुन्छ। र त्यसपछि अब हाम्रो अर्को भनेको चाहिँ जसले चाहिँ अलिकति होल्डिङमा बस्नुभएको छ, जसले चाहिँ बेच्नु भएको छैन र जसलाई चाहिँ अलिकति एकुमुलेसन गर्न मन छ होइन, किन्ने नै घटेको बेलामा हो भनेर त्यो खालको एकुमुलेसन गर्न मन छ र एक किता पनि बेच्नु भएको छैन, होल्डिङमा हुनुहुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ मैले के भने त भन्दाखेरि बिहान टेलिग्राममा पनि भनेको कुरा हो यो चाहिँ तपाईँले चाहिँ यो अब जस्तै बजार चाहिँ 50 डेको एमएमा चाहिँ सस्टेन भएको छ, 50 डेको एमए भन्दा तल जान सकेको छैन। र अर्को मेजर हेरेको कुरा भनेको चाहिँ इचिमोको क्लाउडभन्दा बजार चाहिँ माथि नै छ र यो पनि रिपिटेड कुरा हो, मैले भनिरहेको नै कुरा हो। क्लाउडभन्दा माथि रहन्जेलसम्म करेक्सन क्लाउडभन्दा माथि रहेसम्म डराउनु पर्दैन। तपाईँहरू अलिकति एकुमुलेट गर्दै गर्छु भन्ने हो भनेदेखि क्लाउडभन्दा बजार माथि नै सस्टेन भएको हुनाले चाहिँ एकुमुलेट गर्दै गर्न पनि सक्नुहुन्छ, अथवा एकुमुलेट गर्नको लागि किन्नको लागि चाहिँ जुन अघि भनेको इन्डिकेसनहरूले बाई भनेपछि मात्र गर्न सक्नुभयो। अब होल्डिङ अहिलेसम्म पनि होल्डिङमै रहनु भएको साथीहरू जसले चाहिँ माथि माथि बेच्नु भएन, तपाईँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि एटलिस्ट पनि अब होल्डिङमै हुनुहुन्छ भनेदेखि यो क्लाउडलाई हेर्नु, क्लाउडभन्दा पनि बजार तलतिर जान थाल्छ, क्लाउडको कलर पनि रेड बन्न थाल्छ भनेदेखि त्यसपछि चाहिँ डराउनु पर्ने अवस्था हुन्छ, होइन भनेदेखि चाहिँ डराउनु पर्ने अवस्था हुँदैन। क्लाउडभन्दा माथि नै आएर चाहिँ मार्केट चाहिँ के भएको छ त सस्टेन भएको छ, अलिकति स्टेबल भएको छ। जुन खालको एउटा सार्प डिक्लाइन थियो नि पहिला पहिला होइन, पहिला पहिला भन्नाले अस्ति मार्केट 3200बाट ड्रप हुँदाखेरि क्लाउडमा आएर पनि बजार रियाक्ट नगर्ने, एकदम बजार चाहिँ सार्प डिक्लाइन यतै बेलातिर होइन, यस्तै सार्प डिक्लाइन थियो, त्यो खालको डिक्लाइन चाहिँ अहिले छैन होइन। आज मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा चाहिँ अब त्यो जुन पहिलाकै कुराहरू जुन त्यस्तो नयाँ कुरा केही पनि होइन, त्यसलाई मान्छेहरूले नेगेटिभली लिँदा पनि केही केही मान्छेहरूले नेगेटिभली लगानीकर्ताहरूले नेगेटिभली लिँदा पनि त्यस्तो विधिसँग बजार घटेन भनेपछि क्लाउडभन्दा माथि स्टेबल भएको बजारमा चाहिँ डराउनु पर्ने अवस्था हुँदैन होइन, टेक्निकल्ली बोल्नु पर्दाखेरि चाहिँ होइन। त्यही भएर क्लाउडभन्दा तलतिर जान्छ क्यान्डलहरू, क्लाउड रेड बन्छ भनेदेखि त्यति बेला सेल गर्छु, नत्र भनेदेखि होल्ड गर्छु भन्ने एउटा स्ट्राटेजी, अथवा क्यान्डलहरू चाहिँ क्लाउडभन्दा माथि नै छ भनेपछि म डराउँदिनँ त्यस्तो विधि, म बिस्तारै एकुमुलेट गर्दै गर्छु होइन। आज के हुन्छ भोलि के हुन्छ मलाई त्योसँग मतलब भएन, म अलिकति लङ्गर फ्रेम हेर्छु, एक डेढ महिनाको टाइम फ्रेम हेर्छु, एकुमुलेसन गर्दै गर्छु भनेर तपाईँले त्यो तरिकाको एकुमुलेसन पनि गर्न सक्नुभयो है त। र त्यही भएर आफू कुन खालको लगानीकर्ता हो, कुन लेभलको रिस्क लिने हो त्यो तपाईँहरूले आफूले डिसाइड गर्नु होइन, त्यो आफ्नो डिसिजन आफैले लिनुपर्छ। र अब त्यो लो रिस्क लिनेहरूको लागि मैले भनिहालेँ, अलिकति तपाईँहरूले चाहिँ होइन बजार धेरै तल जाला जस्तो देखिँदैन, एकुमुलेसन गर्दै गर्छु भनेदेखि क्लाउडभन्दा माथि क्यान्डल रहेसम्म एकुमुलेसन चाहिँ गर्दै गर्न चाहिँ सक्नुहुन्छ। कुन खालको लेभलको रिस्क लिने त्यो तपाईँको नै कुरा हो है त। र यति नै भने मैले अहिलेको लागि। र अब यो जे जे एनालाइसिस गरेको छु त्यही नै भ्यालिड छ, एक डेढ हप्तादेखि नै यही नै कुरा नै मोनोटोनस जस्तो भइसक्यो, यही नै कुरा नै मैले रिपिट गरिरहेको छु, किनभने बजारमा सिनारियो चेन्ज भएको छैन भनेपछि कुरा त्यही नै रिपिट नै भइरहेको छ होइन। त्यति नै भने। र हाम्रो एनालाइसिसको क्लास जुन आज बेलुका 7 बजीबाट स्टार्ट हुँदैछ, तपाईँहरू इन्ट्रेस्टेड हुन्छ भने फेसबुक पेजमा मेसेज पठाउनु होला, लिङ्क चाहिँ तल पिन कमेन्टमा र डिस्क्रिप्सनमा दुईटै ठाउँमा चाहिँ राखिदिएका छौँ है त। र फेसबुकमा हेर्दै हुन्छ भनेदेखि त सिधै फेसबुक पेजमा मेसेज पठाउन सक्नुहुन्छ। हस्, thank you.